प्रतिकूल मौसमका बावजुद राजा ज्ञानेन्द्र ल्यान्ड हुनुभएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हिजो यहाँले जनतालाई बुझाएको नासो आज जनताले फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। जनताले नासो आज फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। तपाईँको के छ प्रतिक्रिया your majesty? साथीहरू, पृष्ठभूमिमा देखिएको यो आन्दोलनको आँधी बेरीलाई तपाईँले नकार्न सक्नुहुँदैन। गणतन्त्रवादीहरू यति बेला झस्किएको अवस्था छ। राजाको स्वागत गर्नको लागि दसौँ हजार मानिसहरू यहाँ उर्लिएका छन्। इतिहास हाम्रो विरासत हो, इतिहास हाम्रो अस्तित्व हो, हामीले भुल्नु हुँदैन। हाम्रा छिमेकीहरू 200 वर्ष बेलायत ब्रिटिसहरूको उपनिवेशभन्दा फेरि स्वाभिमानका साथ वर्षौँसम्म लडेर नेपालको भौगोलिक अखण्डता जोगाएको 240 वर्षको शाहवंशीय लिगेसी बोकेको, नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्रले गरेको राम्रो कामको पक्षमा हामीले वर्णन गर्नुपर्छ, हामीले बिर्सनु हुँदैन। आज तिनै पृथ्वीनारायण शाहको वंशलाई नेपाली जनताहरूले फेरि पुनर्बहाली गर्न लागिरहेका छन्। उनको पक्षमा यति बेला आन्दोलनको आँधी बेरी चलिसकेको छ। काठमाडौँ तातिएको छ। काठमाडौँले मेची महाकालीलाई जगाएको छ। साथीहरू, यो अत्यन्त दुर्लभ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। जनताहरू आजित भएर गणतन्त्रको विकल्प खोजिराखेका छन्। गणतन्त्रबाट अब हाम्रो भविष्य बन्ने भएन। हाम्रा सन्ततिहरू आज जुन बेहाल भोगिरहेका छन्, हाम्रा सन्ततिहरूले अब बेहाल नभोगुन् भनेर आज जनताहरू व्यवस्थाको विरुद्ध काठमाडौँमा उर्लिएका छन्। काठमाडौँ जागेको छ। अब के हुने हो त? यो प्रश्नको उत्तर हामीले भेटाएका छैनौँ साथीहरू। 2062 साल जेठ 4 गते षड्यन्त्रपूर्वक ढङ्गबाट चोर बाटोबाट नेपालमा धर्मनिरपेक्षता घुसाइएको थियो। साथीहरू, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो प्रहरीको घेराभन्दा बाहिर प्रदर्शनकारीहरू हुनुहुन्छ। यदि यो घेरा तोड्न खोज्यो भने यहाँ मुठभेडको सम्भावना पनि नकार्न सकिँदैन। यहाँ डबल घेरामा नेपालको प्रहरी बसिरहेको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रदर्शनकारीलाई प्रवेश गर्न नदिनको लागि हर सम्मत नेपाल प्रहरीले आफ्नो संयन्त्र चालिरहेको छ। दसौँ हजारको सङ्ख्यामा यहाँ नेपाल प्रहरीहरू खटिनु भएको छ। प्रहरी र प्रदर्शनकारी बीच भिडभाड हुलहुज्जत नहोस् भन्नको लागि यहाँ ठुलो मात्रामा साथीहरू यहाँ दसौँ हजारको सङ्ख्यामा नेपाल प्रहरी तैनात गरिएको छ। प्रदर्शनकारी र प्रहरी बीच हुलहुज्जत नहोस्, यहाँ कुनै किसिमको भवितव्य, कुनै किसिमको घटना नहोस् भन्नको लागि नेपाल प्रहरीले निकै नै सचेतका साथ अगाडि बढ्नुभएको छ। यहाँ डबल ट्रिपल लाइनको सेक्युरिटी राखेको छ साथीहरू। प्रदर्शनकारीहरू र प्रहरीको डिस्टेन्सलाई हामीले 50 मिटरको दूरीमा देख्न सक्छौँ। यो दृश्यले के सङ्केत गर्छ त? आज गणतन्त्रवादीहरू के साँच्चीकै नेपालमा असुरक्षित भएका हुन् त? जनताको अगाडि कसको के लाग्छ भन्ने यो दृष्टान्त देखिएको हो त साथीहरू।
राजा ल्याउन
के छ अब देश राजा बिना अभिभावक बिन भएको
अभिभावकविहीन भयौँ हामी त। यो नेताहरूले केही गरेनन्। 100वटा राजाभन्दा एउटै राजा ठिक हामीलाई। अहिले हेर्नुहोस् त कतिवटा प्रदेश छ, देशको कति ढुकुटी डुबिरहेछ अहिले। देशको हाम्रो जनताको पैसा, हाम्रो कर खाएर कर लगेर यिनीहरूले कति चाहिँ पैसा डुबाएको छन्। त्यसकारण
यो आन्दोलनले प्रधानमन्त्री केपी ओलीलाई कस्तो चेतावनी देला?
यो छोड्नु पर्यो राज। यो जुन अहिले बस्नु भएको छ प्रधानमन्त्रीको सिटमा, उहाँले त छोडिदिनु पर्यो। अब बुढेसकाल लागिसक्यो, अब त आनन्दले रिटायर लाइफ बस्ने हो। अब यसरी राजनीति गर्ने काम छैन। उहाँले चाहिँ बलियो बाङ्गोलाई प्रधानमन्त्री हुन दिने, उहाँले रिटायर लाइफ लिने, राजा आउने, राजा राख्ने। हामीलाई राजासँग सन्तोष छ। हामीलाई यो यस्ता नेताहरू हामीलाई काम छैन।
साथीहरू, कुनै समय 7 दलको आन्दोलनमा 100 जना मानिस पनि उपस्थित हुन्थेनन्। पछि त्यही आन्दोलनको जगले नेपालबाट राजतन्त्र सदाको लागि विस्थापित गरिदियो। अहिले आएर फेरि खोलो फर्किएको छ। राजतन्त्रको पक्षमा उर्लिएको यो जनआन्दोलनले कहीँ कतै गणतन्त्रवादीहरूलाई धक्का त पुग्ने छैन। यो साँच्चीकै एउटा चेतावनीको रूपमा नेपाली जनताहरूले अहिलेका नेतृत्व दलहरूलाई दिएको यो म्यासेजको रूपमा हामीले बुझ्न जरुरी छ साथीहरू। यदि देशको हित हुन्छ, यदि जनताको कल्याण हुन्छ भने म साँच्चीकै व्यवस्था त्याग्न तयार छु भनेर 30 वर्षीय पञ्चायत व्यवस्था राजा वीरेन्द्रले त्याग्न तयार भए। जनताको हित हुन्छ, जनताको लागि राम्रो हुन्छ भने म गद्दी त्याग्न तयार छु भनेर 240 वर्षको विरासत बोकेको नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र त्याग्न राजा ज्ञानेन्द्र तयार भए। तर गणतन्त्रका छोटे राजाहरूले के त्याग्न तयार भए त नेपाली जनताको लागि? उनीहरू आफ्नै रोटी सेक्नको लागि नेतृत्वमा पुगे, प्रधानमन्त्री बने, गठबन्धन गरेर जनतालाई झुक्क्याएर उनी बारम्बार सत्ताको स्वाद चाख्न तल्लीन भए। तर नेपाली जनताहरूले विगत 18 वर्षदेखि उनीहरूलाई पत्तै राखे। साथीहरू, कुनै समय एमालेको नेत्री गङ्गा चौधरी हाम्रो बिचमा हुनुहुन्छ। गङ्गाजी नमस्कार।
नमस्कार।
अब आज राजा चाहियो, राजा आऊ देश बचाऊ भन्दै हजारौँको सङ्ख्यामा मानिसहरू उपस्थित भएका छन्। उल्लेखनीय सहभागिता देखिएको छ। यो आन्दोलनले निर्णायक भूमिका खेल्न सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
एकदम एकदम जनताहरूलाई पैसाले मासु खुवाएर बोलाएको होइन। अब राजा नआइकन देश निकास पाउँदैन। राजा यो गणतन्त्रको विकल्पमा अब नेपाली जनताहरू आइराखेका छन्। यो कुरा हामी सबैजनाले बुझ्नुपर्ने जरुरी।
प्रधानमन्त्रीलाई यो आन्दोलनले कतिको चुनौती दिइरहेछ बालुवाटारबाट?
एउटा ठुलो जग नहल्लिएको भए यसरी पुलिस बिछाउने थिएन।
साथीहरू, गणतन्त्रको जग हल्लिएको छ, सिङ्गो काठमाडौँ उर्लिएको जस्तै भान यति बेला गरिएको छ। बालुवाटारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले क्यामेराबाट हेरिरहनु भएको हुनुपर्छ। यो दृश्यलाई उहाँले नजिकबाट निहालिरहनु भएको हुनुपर्छ। हुल हुज्जत हुने सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ। आन्दोलनको ज्वारभाट आँधी बेरीले काठमाडौँलाई छोएको छ। मेची महाकाली उर्लिने सम्भावना देखिन्छ। कहीँ कतै यो आन्दोलन निर्णायक बन्छ कि भन्ने आभास पनि यति बेला गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा झड्का लागेको हुनसक्छ। साँच्चीकै पनि उहाँले गरेका विगतमा उहाँका क्रियाकलापहरूले यति बेला जनताहरू आजित भएका छन्। 3 पटक 4 पटक प्रधानमन्त्री भएर प्रधानमन्त्री केपी शर्मा ओलीले के नापे त? उनले आफैलाई मात्र बनाए, आफू आफ्नो फोटो सिंहदरबारमा टाँस्नकै लागि उनी प्रधानमन्त्री भए, तर जनतालाई गति दिएनन्। यति बेला नेपाली जनताहरू गतिहीन भएर नै आज आन्दोलनको बाटो रोज्नु परेको छ। साथीहरू,
काली हल्ला छ, राजा ल्याउने सल्लाह छ, काली हल्ला छ, राजा ल्याउने सल्लाह छ, काली हल्ला छ, राजा ल्याउने सल्लाह छ।
पृष्ठभूमिमा तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट देखिरहनु भएको छ। यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू तैनात भएका छन्। मानिसहरू राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्वागतको लागि यहाँ मानिसहरू तैनात भएका छन्। यो दृश्य अत्यन्त एक्सक्लुसिभ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। साथीहरू, जनताहरूले यति बेला नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र चाहियो भन्दै राजा ज्ञानेन्द्रको स्वागतमा लाभा लस्कर लागेर जनताहरू आएका छन्। यो दृश्यलाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न। नेपालका नेताहरूले नजरअन्दाज गरेर नै आज देश अत्यन्त सकसपूर्ण स्थितिबाट गुज्रिरहेको साथीहरू, जनता आन्दोलित भएका छन्। जनताहरूले अब निकास खोजेका छन्। नेपाल एकीकरणको लिगेसी बोकेको गोरखनाथ धारको राजतन्त्र चाहियो भनेर जनताहरूले राजा ज्ञानेन्द्रलाई यति बेला जनताको नासो हिजो हामीलाई तपाईँले दिनुभयो, आज हामीले तपाईँलाई बुझाउन चाहन्छौँ, बुझाउने छौँ भन्दै यति बेला राजा ज्ञानेन्द्रको शरणमा जनताहरू पुगेको देख्न सकिन्छ। साथीहरू, अत्यन्त यो एक्सक्लुसिभ क्षण हो। साथीहरू, बङ्गलादेश, श्रीलङ्का हुँदै म्यानमारमा सल्किएको आन्दोलनको ज्वारभाटले कहीँ कतै नेपालको जियो पोलिटिक्सलाई छुने त होइन भन्ने यहाँ आशंका भइरहेको छ, भान भइरहेको छ। यहाँ आम्ने सामने प्रहरी र प्रदर्शनकारी बीच हुने सम्भावना देखिएको छ। प्रहरी र प्रदर्शनकारीहरू एक ठाउँमा उभिएर आन्दोलित भएको दृश्य देख्न सकिन्छ। साथीहरू, कहीँ कतै भवितव्य, कहीँ कतै हुल हुज्जत भएर घटना नघटोस् भन्नको लागि प्रहरी पनि निकै नै सजग भएको छ। राजाको महिमा गाइएको छ। 17 वर्षपछि नेपालमा फेरि खोलो फर्किएको छ। साथीहरू, 26 खरब नेपाली जनताहरूको थाप्लोमा ऋण परेको छ। प्रत्येक नेपालीको थाप्लोमा 90,000 भन्दा धेरै ऋण पुगिसकेको साथीहरू। त्यसैले अब गणतन्त्रले सीमा नाग्यो, नेपालमा धर्मनिरपेक्षताले सीमा नागिसक्यो, सङ्घीयताले सीमा नागिसक्यो भनेर जनताहरू यति बेला धैर्यताको दाँत खै ल साथीहरू, जनताहरू आक्रोशित भएको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य साथीहरू, हजारौँको सङ्ख्यामा यहाँ मानिसहरू, हजारौँको सङ्ख्यामा राजा ज्ञानेन्द्रको पक्षमा यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू आन्दोलित भएर एयरपोर्टभित्रै छिर्ने कोसिस गरिरहेका छन्। साथीहरू, यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। अत्यन्त सकसपूर्ण स्थितिबाट यहाँ मानिसहरू आन्दोलित भएका छन्। साथीहरू, यो समस्याको समाधान हो कि अर्को समस्या निम्तिने हो भन्ने आशंका पैदा भएको छ। अब के हुन्छ त नेपालमा? के राजा ज्ञानेन्द्रको पक्षमा अब 3 करोड नेपाली उभिने सम्भावना देखिएको?
प्रहरीले माइकिङ गरिराखेको साथीहरू, हुल हुज्जत नहोस्, कुनै भवितव्य कुनै घटना नहोस् भन्नको लागि नेपाल प्रहरीले यति बेला सचेत भइरहेको छ। नेपाल प्रहरीले आन्दोलनकारीलाई सजग र सचेत बनाइरहेको छ। अब मुठभेड नहोस् भन्नको लागि नेपाल प्रहरीले यहाँ चेतावनी पनि दिइरहेको साथीहरू, यो चेतावनीको नजरअन्दाज गरेको खण्डमा निकै नै ठुलो घटना घट्ने सम्भावना पनि देखिन्छ। साथीहरू, प्रदर्शनकारीहरू एयरपोर्टभित्र छिर्नको लागि निकै नै कसरत गरिरहेका छन्, निकै नै सङ्घर्ष गरिरहेका छन्। नेपालको प्रहरीले यति बेला प्रदर्शनकारीहरूलाई निश्चित लाइन, निश्चित घेरा नतोड्न आग्रह र चेतावनी गरिरहेको छ। यदि घेरा तोडियो भने लाठी चार्जको सङ्केत पनि प्रहरीले गरिराखेको छ। अत्यन्त दुर्लभ दृश्य देखाइरहेको साथीहरू, श्रीलङ्का र बङ्गलादेशको जियोपोलिटिक्सले नेपालमा पनि प्रवेश गर्ने सम्भावना देखिएको छ। श्रीलङ्कामा जनताहरू नेतृत्व प्रधानमन्त्रीको निवासमा घुसेर जनताहरूले प्रधानमन्त्रीको निवासमा घुसेर त्यहाँ प्रधानमन्त्रीले उपयोग गर्ने सामानहरू आफ्नो घर घर लगेका थिए। कहीँ कतै त्यो आन्दोलनले बालुवाटारलाई त छुने होइन, केपी शर्मा ओलीलाई त छुने होइन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा झस्किने स्थिति आइसकेको छ। साथीहरू, जनता यति बेला आन्दोलित भएका छन्। जनताको अगाडि कसको के लाग्छ र जनता जनार्दन भएका छन्। साथीहरू, 17 वर्षपछि खोला फर्किएको छ। यहाँ झाँकी र जुलुसमा जनताहरू उर्लिएका छन्। अब के हुन्छ, प्रहरीले पनि कन्ट्रोल गर्न सक्ने सम्भावना देखिएन। साथीहरू, प्रहरी पनि दसौँ हजारको सङ्ख्यामा हुनुहोला भने त्योभन्दा बढीको सङ्ख्यामा जनताहरू हुनुहुन्छ। नारायणहिटी खाली घरको आवाज तपाईँले सुन्नुभएको छ। साथीहरू, नेपाली जनता अब गणतन्त्रको पक्षमा छैनन् भन्ने प्रष्ट देखिन्छ। 240 वर्षको लिगेसी बोकेको राजतन्त्रलाई त्यसै विस्थापित गरियो भनेर यति बेला नेपाली जनताहरूले न्याउरी मारी पछुतो गरिरहेका छन्। नेपाली जनताहरू न्याउरी मारी पछुतोको आवाज गरिरहेका छन्। साथीहरू, साँच्चीकै के नेपाली जनताहरूले न्याउरी मारी पछुतो गरेका हुन् त? यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। नेपाल प्रहरी पनि निकै नै सजग भएर यहाँ चेतावनी दिइरहेको छ। प्रदर्शनकारीहरूलाई तित्तर बित्तर पार्ने सम्भावना पनि देखिएको छ। राजाको पक्षमा यति बेला जनताहरूले गुणगान गाइरहेको छन्। कहीँ कतै यहाँ आन्दोलनले उग्र रूप नल्याओस् भन्नको लागि प्रहरीले पनि सचेत बनाइरहेको छ। साथीहरू, अत्यन्त दुर्लभ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। नेपालमा के साँच्चीकै आन्दोलनको आँधी बेरी चल्ने हो त? यो दृश्यले तपाईँले के सङ्केत गर्नुहुन्छ त? राजा फाल्नको लागि जनताहरू जसरी हिजो 62-63 ताका जनताहरू एक भएर सडकमा आएका थिए, अब आन्दोलन रोकेर रोकिँदैन भन्ने दृश्य देखिरहेको छ। साथीहरू, यो कठोर समय हो। यो एक जुगमा एकपटक, एक जुगमा एक दिन एकपटक आउँछ भने चाहिँ यो दृश्य फेरि हामीले देख्ने छैनौँ। राजा ज्ञानेन्द्रलाई साँच्चीकै यति बेला जनताले आत्मसात गरेर 62-63को झल्को देखिरहेको छ। साथीहरू, फेरि नेपालमा तेस्रो जनआन्दोलन सुरु भएर राजतन्त्र फेरि संस्थागत हुने त होइन, फेरि राजसंस्था पुनर्बहालीको दिशातर्फ जाने त होइन, यो सङ्केत देखिएको साथीहरू। प्रहरी दाजुभाइहरू पनि निकै नै संवेदनशील र निकै नै सचेत भएर अगाडि बढ्नुभएको छ। आन्दोलनकारी र प्रदर्शनकारी र नेपालको प्रहरी बीच मुठभेड नहोस् भन्नको लागि दुवैतर्फ दुवै पक्षहरू सतर्क हुनुभएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो इन्टरनेसनल टर्मिनलको यो गेटभित्र प्रदर्शनकारीलाई छिर्न दिएको छैन। प्रदर्शनकारीहरू गेटभित्र छिर्ने आकलन पनि गरिएको छ। त्यस्तो भवितव्य नघटोस् भन्नको लागि प्रहरीले बाटो पूर्ण रूपमा बन्द गरेको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। साथीहरू, तपाईँले मेरो यो दृश्यको ठ्याक्क क्यामेरा फ्लिप गरेर पछाडि तपाईँलाई देखाउँदाखेरि आन्दोलनकारीहरू हजारौँको सङ्ख्यामा आन्दोलित भएका छन्। राजाको स्वागत गर्नको लागि तैनात भएका छन्। राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि गण्डकीको भ्रमण पश्चात करिब 1-1.5 महिनाको भ्रमण शक्तिपीठहरूमा उहाँ भ्रमण गरिसके पश्चात जनताहरू उहाँको स्वागतको लागि काठमाडौँ नेपालको राजधानी राताम्य भएको छ। साथीहरू,